फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा परेपछि दबावमा रहेको सरकारले वित्तीय कारोबारमा पारदर्शिता र निगरानी कडा बनाएको छ। सरकारले शंकास्पद कारोबार STR र गतिविधि SAR रिपोर्टिङमा नयाँ प्रावधान लागू गर्दै सूचक संस्थाहरूलाई अब विस्तृत विवरण र स्पष्ट कारणसहित सूचना पेश गर्नुपर्ने व्यवस्था गरेको छ। सम्पत्ति शुद्धिकरणका सूचनाहरू सङ्कलन र विश्लेषण गर्दै आएको वित्तीय जानकारी एकाइले निर्देशिका संशोधन गरी शंकास्पद कारोबारका रिपोर्टमा घटनाको पृष्ठभूमि, शंका उठ्ने कारण र व्यक्तिको सम्पूर्ण विवरण अनिवार्य रूपमा समावेश गर्नुपर्ने व्यवस्था गरेको हो। अब सूचक संस्थाहरूले नाम, नागरिकता वा दर्ता नम्बर, प्यान, भ्याट नम्बर, रोजगार वा व्यवसायको विवरण अद्यावधिक गरी पठाउनु पर्नेछ। निर्देशिका अनुसार बैंक, वित्तीय संस्था र सहकारीमा एकै दिन 10 लाख रुपैयाँभन्दा बढी नगद कारोबार हुने, बिमामा निश्चित सीमा नाग्ने वा घर जग्गा, सुनचाँदी, क्यासिनो, सेयर कारोबार जस्ता क्षेत्रमा उच्च मूल्यका कारोबार भएमा 3 दिनभित्र एकाइमा रिपोर्ट पठाउनु पर्नेछ। सीमाभित्रको कारोबार भए पनि शंकास्पद गतिविधि देखिएमा रिपोर्टिङ अनिवार्य हुनेछ। वित्तीय जानकारी एकाइका तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80 मा सूचक संस्थाबाट 5935 वटा शंकास्पद कारोबार रिपोर्टिङ भएकोमा 2080-81 मा 24% वृद्धि भई 7338 पुगेको छ। तर सीमाभन्दा बढी रकमका सामान्य कारोबारको सूचना भने अलि घटेको देखिन्छ। एफटीएफले सम्पत्ति शुद्धिकरण रोकथाममा कमजोर प्रगति भएको भन्दै नेपाललाई ग्रेलिस्टमा राखेपछि सरकारले सुधारका लागि विस्तृत कार्ययोजना कार्यान्वयन गरिरहेको छ। कार्ययोजना पूरा भएपछि आगामी एक वर्षभित्रै नेपाल ग्रेलिस्टबाट बाहिरिने सरकारी अधिकारीहरूको दावी छ।